सो हेलो साथीहरू, स्वागत छ फेरि पनि नयाँ टपिकको साथमा हामी उपस्थित भइसकेका छौँ। र साथीहरू, काठमाडौँ महानगरका मेयर बालेन शाह जब कोटेश्वरमा भएको महोत्सवमा जब इन्ट्री गर्नुभयो, त्यति बेला त्यहाँका जनताहरूलाई यति धेरै माया र सपोर्ट गर्नुभएको थियो। हजारौँको भिडमा त्यहाँ जनताहरू थिए। उहाँसँग सेल्फी खिच्नका लागि, उहाँसँग भेट्नका लागि यति धेरै जनता आउनुभएको थियो। कारण के थियो भन्दाखेरि उहाँले गर्नुभएको कामको कारणले है। आज जसले देशप्रति राम्रोसँग काम गर्नुभएको थियो उहाँलाई चाहिँ पक्कै नै जनताहरूले यस्तै नै सपोर्ट गर्नेछन्। आउनुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेर्नेछ। हजुरहरू को को बालेन शाहको सपोर्टमा हुनुहुन्छ, प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। आउनुहोस्, हामी भिडियोलाई सुरु गर्नेछौँ। बाफ्रे बाफ्रे बाफ, जनता हजारौँको भिडमा जनताहरू यसरी माया है, बाफ्रे हेर्नु त बाफ्रे।
देख्न सक्छौँ। साँच्चीकै
त्यहाँका नगर प्रहरीले पनि त्यहाँको रोक्नलाई, जनता रोक्न एकदमै एउटा जनता
देख्न सक्छौँ मेयर बालेन्द्र शाहको क्रेज यतिखेर हामीले तिनकुने ग्राउन्डबाट देखाइरहेका छौँ।
के प्रतिको माया, जनताहरूले गर्ने माया एउटा मेयर भइसकेपछि हेर्नु त बाफ्रे बाफ्रे,
यो हुल, यो माया, यो प्रेम, यो स्नेह यतिखेर मेयर बालेन शाहलाई भई प्राप्त गरेको माया यतिखेर देख्न सक्नुहुन्छ। निकै नै गाह्रो भएको छ यो गाडी जानको लागि पनि दर्शकबिन, साँच्चीकै यतिखेर।
त्यहाँ हिँड्न गाह्रो भइरहेको
त्यही भएर पनि मेयर बालेन्द्र शाह यस्तो कार्यक्रममा धेरै हिँड्नुहुन्न, यो अवस्था देख्न सक्नुहुन्छ।
बाफ्रे। नगर प्रहरीलाई चाहिँ हम्मे हम्मे भइरहेको छ त्यहाँ चाहिँ रोक्नको लागि जनताहरू। ल बाफ्रे बाफ्रे, त्यो हात हेर्नु, सबैको हात फोटो खिच्नको लागि, सेल्फीको लागि, मोबाइलले है भिडियो बनाउनको लागि है, सबको माथि धुलो हेर बाफ्रे। बालेन शाहको नगरपालिकाले प्रहरीलाई गाह्रो छ धेरै।
मेयर बालेन्द्र शाहको क्रेज दर्शकबिन, जनताहरूले सेल्फी खिच्नको लागि
यो हो एउटा जनताले गर्ने माया अरे। उहाँको कामले नै सपोर्ट गरेको हो नि, उहाँको कामले नै माया गरेको हो जनताहरूले।
जोगाउन गाह्रो भएको छ मेयर साहबलाई। दर्शकबिन देख्न सक्नुहुन्छ,
बाफ्रे, ल हेर्नु, सबको हात माथि छ के अरे मोबाइल लिएर, कसैको क्यामेरा लिएर।
प्रमुख अतिथिज्यूको आगमन स्टेजतर्फ।
देख्न सक्नुहुन्छ हम्मे हम्मे छ
स्टेजतर्फ प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ।
यति त
मेयर साहबलाई।
जोरदार तालीले उहाँलाई
यतिको त बाफ्रे,
बिस्तारै बिस्तारै मेयर
स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
ठुलै सेलिब्रेसन पनि गर्दैन कि नेपालको प्रधानमन्त्रीको त कुरै
काठमाडौँ
यस्तो गाह्रो छ
छोड्नुहोस्, ऊ आउनु बित्तिकै
महानगरपालिकाका प्रमुख
मेयर साहबलाई,
सिधै विरोध र्याली हुन्छ।
बालेन्द्र शाह बालेनज्यूको आगमन भइसकेको छ। जोरदार ताली र हल्लाले उहाँलाई स्वागत गरिदिनु
बाफ्रे, पुरा बाजा गाजा सहित
साँच्चीकै
हुनको लागि हार्दिक
पुरै।
निकै कठिन भयो मेयर साहबलाई
अनुरोध गर्दै यो माइक अब
ल हेर्नु,
यहाँसम्म ल्याउनको लागि।
सचिवज्यूलाई।
दर्शकबिन साँच्चीकै यो माया, यो हौसला, यो जुन खालको माया पाउनु भएको छ, साँच्चीकै निकै नै गाह्रो अवस्था हामीले देखाउनु परेको छ।
सब बाजा सेट छ बिल्कुल स्वागतको लागि। बालेन शाहको नगरपालिकाले प्रहरीलाई गाह्रो छ धेरै।
त्यही भएर पनि मेयर बालेन्द्र शाह धेरै ठाउँमा यसरी कार्यक्रममा निस्किनुहुन्न। तपाईँले जुन अवस्था देख्नु भएको छ, साँच्चीकै धेरै जनताहरूले घेर्दाखेरि यतिखेर मेयर साहब आफैलाई पनि गाह्रो भएको अवस्था थियो भने नगर प्रहरीको टिमलाई पनि निकै गाह्रो अवस्था परेको थियो।
यो हो एउटा जनताले गर्ने माया अरे। उहाँको कामले नै सपोर्ट गरेको हो, उहाँको कामले नै माया गरेको हो।
दर्शकबिन साँच्चीकै दर्शकबिन देख्न सक्नुहुन्छ, यो
आजको यस कार्यक्रमको
ल हेर्नु, सबको हात माथि छ के अरे मोबाइल लिएर,
भिड देखाउँदाखेरि पनि तपाईँहरूलाई पनि अचम्म लाग्यो होला,
प्रमुख अतिथिको आतिथ्यता
क्यामेरा लिएर।
यस्तो हुन्छ। त्यही भएर मेयर बालेन्द्र शाह धेरै ठाउँमा नजानुको कारण पनि यही हो।
ग्रहण गरिदिनु हुन बालेन्द्र शाह बालेन।
यति त यतिको त बाफ्रे, ठुलै सेलिब्रेसन पनि गर्दैन कि नेपालको प्रधानमन्त्रीको त कुरै छोड्नुहोस्, ऊ आउनु बित्तिकै सिधै विरोध र्याली।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू तथा यस्तो चर्को घाममा उपस्थित सम्पूर्णलाई मेरो नमस्कार।
बाफ्रे, पुरा बाजा गाजा सहित पुरै। सब बाजा सेट छ बिल्कुल स्वागतको लागि।
धेरै खुसी लागेको छ आज पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ, तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा।
नगरपालिकाले प्रहरीलाई गाह्रो छ धेरै। यो हो एउटा जनताले गर्ने माया अरे। उहाँको कामले नै सपोर्ट गरेको हुन्, उहाँको कामले नै माया गरेको हुन् जनताले।
र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ।
बाफ्रे, ल हेर्नु, सबको हात माथि छ के अरे मोबाइल लिएर, कसैको क्यामेरा लिएर।
त्यस्तै नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले।
यति त यतिको त बाफ्रे, ठुलै सेलिब्रेसन पनि गर्दैन कि नेपालको प्रधानमन्त्रीको त कुरै छोड्नुहोस्, ऊ आउनु बित्तिकै सिधै विरोध र्याली हुन्छ।
आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै।
बाफ्रे, पुरा बाजा गाजा सहित पुरै।
र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्।
ल हेर्नु, सब बाजा सेट छ बिल्कुल स्वागतको लागि।
त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो।
नगरपालिकाले प्रहरीलाई गाह्रो छ धेरै।
पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छ, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर।
यो हो एउटा जनताले गर्ने माया अरे। उहाँको कामले नै सपोर्ट गरेको हो नि, उहाँको कामले नै माया गरेको हो नि जनताले।
तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु।
बाफ्रे, ल हेर्नु सबको हात माथि छ के मोबाइल लिएर, कसैको क्यामेरा लिएर।
र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद।
यति त यतिको त बाफ्रे ठुलै सेलिब्रेसन पनि गर्दैनन् कि।
पचासौँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन।
नेपालको प्रधानमन्त्रीको त कुरै छोडिदिनुहोस्, ऊ आउने बित्तिकै सिधा विरोध र्याली हुन्छ यहाँ।
कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो।
बाफ्रे, पुरा बाजा गाजा सहित पुरै।
यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तै पनि केही गरेकै छैन।
ल हेर्नुहोस् सब बाजा सेट छ बिल्कुल स्वागतको लागि।
आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन।
नगरपालिकाले प्रहरीले गाह्रो छ धेरै।
अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो।
यो हो एउटा जनताले गर्ने माया अरे।
यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन।
उहाँको कामले नै सपोर्ट गरेको हो नि, उहाँको कामले नै माया गरेको हो नि जनताले।
यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ।
बाफ्रे, ल हेर्नु सबको हात माथि छ के मोबाइल लिएर, कसैको क्यामेरा लिएर।
किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै।
यति त यतिको त बाफ्रे ठुलै सेलिब्रेसन पनि गर्दैनन् कि।
हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको।
नेपालको प्रधानमन्त्रीको त कुरै छोडिदिनुहोस्, ऊ आउने बित्तिकै सिधा विरोध र्याली हुन्छ यहाँ।
अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना।
बाफ्रे, पुरा बाजा गाजा सहित पुरै। ल हेर्नुहोस् सब बाजा सेट छ बिल्कुल स्वागतको लागि।
अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ।
नगरपालिकाले प्रहरीले गाह्रो छ धेरै।
र अन्त्यमा सबैलाई शुभकामना। यस्तो घाममा पनि बस्दिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नु होला, नेपालमा बनेको सामान छ कि छैन, त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्।
यो हो एउटा जनताले गर्ने माया अरे।
सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
उहाँको कामले नै सपोर्ट गरेको हो नि, उहाँको कामले नै माया गरेको हो नि जनताले।
कोही मेयर साहबकै पर्खाइमा हो कि क्या दिदीहरू?
बाफ्रे, ल हेर्नु सबको हात माथि छ के मोबाइल लिएर,
होइन, गाडीमा ल्याउने भन्दै हुनुहुन्छ, यहाँ हिँडाएर ल्याउनु पर्यो गाडीमा।
हिँडाएर ल्याउने माको।
कसैको क्यामेरा लिएर।
हजुर।
हजारौँजना तपाईँहरू यहाँ लाइन बसेर बसिराख्नु भएको छ सेल्फी खिच्नको लागि।
आस्यो आस्यो भन्दा भन्दा गइसक्यो
यति त यतिको त बाफ्रे ठुलै सेलिब्रेसन पनि
भएन अनि
काठमाडौँ यहीँ 32कै हो।
गर्दैनन् कि।
हामी 32को हो।
नेपालको प्रधानमन्त्रीको त कुरै छोडिदिनुहोस्,
मेयर साहबलाई जिताउनु भएको तपाईँहरूले।
हामीले जिताएको।
ऊ आउने बित्तिकै सिधा विरोध र्याली हुन्छ यहाँ।
आज यति धेरै हेर्नुहोस् त, हजारौँजना जनताहरू तपाईँहरू लाइन लगाएर बसिराख्नु भएको छ, लाखौँजना है।
लाखौँजना हुनुपर्छ क्या, हजारौँ भएर हुन्छ। हो त नि,
बाफ्रे, पुरा बाजा गाजा सहित पुरै।
मेयर साहबलाई भनेपछि हिँडाएर ल्याउनु पर्यो, सेल्फी खिच्न पर्यो
हिँडाएर ल्याउनु पर्यो। यो ठाउँमा फुटबल खेलेर मेयर साहब त हिँडेर आउनु पर्यो नि।
ल हेर्नुहोस् सब बाजा सेट छ बिल्कुल
है।
हो नि, फुटबल खेलेर
तपाईँको छिमेकी पनि हुनुहुन्छ त मेयर साहब त।
स्वागतको लागि।
हो, छिमेकी हो।
कस्तो लाग्छ उहाँको काम कारबाही अहिले जसरी तपाईँहरूले स्वागत गर्न आउनु भएको छ?
एकदम राम्रो छ, एकदम राम्रो छ, राजाको काम गर्नुभएको छ उहाँले।
नगरपालिकाले प्रहरीले गाह्रो छ धेरै।
राजाको काम है।
हो,
यो महोत्सव हेर्न आउनु भयो कि मेयर साहब हेर्न?
मेयर साहब
यो हो एउटा जनताले गर्ने माया अरे।
यो भर्खर उपमेयरज्यू त जानुभयो, फोटो खिच्न पाउनु भयो कि भएन?
यहाँ खोइ तपाईँहरू अगाडि अगाडि
उहाँको कामले नै सपोर्ट गरेको हो नि, उहाँको कामले नै माया गरेको हो नि जनताले।
पत्रकार साथीहरूले छेकिदिनु भयो है।
हो।
भनेपछि मेयर साहबसँग फोटो खिच्ने रहर छ आज।
बाफ्रे, ल हेर्नु सबको हात माथि छ के मोबाइल लिएर, कसैको क्यामेरा लिएर।
ओहो, मेयर बालेन्द्र शाहको उपस्थिति भइसकेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। गाडीमा आइराख्नु भएको छ जनताहरूको यो घुइँचो दर्शकबिन, भ्याइ नभ्याइ छ यतिखेर।
यति त यतिको त बाफ्रे ठुलै सेलिब्रेसन पनि गर्दैनन् कि।
यति धेरै जनताहरू आइराख्दाखेरि सुरक्षा व्यवस्थापन पनि निकै कठिनाइ अवस्था छ दर्शकबिन, देख्न सक्नुहुन्छ।
नेपालको प्रधानमन्त्रीको त कुरै छोडिदिनुहोस्, ऊ आउने बित्तिकै सिधा विरोध र्याली हुन्छ यहाँ।
मेयर बालेन्द्र शाह हिँडेर आउनु पर्यो भनेर जनताले माग गरे तापनि यतिखेर सुरक्षाको मापदण्ड अनुसार यतिखेर मेयर बालेन शाह देख्न सक्नुहुन्छ गाडीबाट आइराख्नु भएको छ दर्शकबिन।
बाफ्रे, पुरा बाजा गाजा सहित पुरै। ल हेर्नुहोस् सब बाजा सेट छ बिल्कुल स्वागतको लागि।